जस्तै तिमीलाई कसैले सोधिदिन्छ पाइरोफस्फेट को सिम्बल के हो त तिमीलाई आउँदैन। कसैले सोधिदिन्छ अक्जालेटको सिम्बल के हो, त्यहाँ फ्लप खाइहाल्छौ। यस्ता यस्ता कुराहरू 90% आउँछ नै। स्पेसल स्पेसल कुराहरूको लागि एकचोटि हेरिदिनु होला। र जति भने पनि विद्यार्थी पढ्दैन। हाम्रो बानी पनि के हुनुपर्छ, विद्यार्थीलाई पढ्न बाध्य गराइदिनुपर्छ। बाध्य गराइदिने उपाय के हो त, एउटा सोधिदियो, आयो त तिमी मक्ख हुनु, आएन त के बुझ्नु, अरे यार अहिले सिम्बलमै झुक्याइदियो भने त अरूमा के होला। त्यसैले पुल्चोकमा नाम निस्किँदैन, त्यसैले पढ्नुपर्छ भन्ने फिलिङ आओस्। यो कुरा आइदियो कुरी सिद्धियो, कुरा बुझ्यो है। ल अब सिरियस, सोडियमको सिम्बल के हुन्छ भन त, एनए। क्लोरिनको सिम्बल के हुन्छ सिएल। सल्फेटको सिम्बल के हुन्छ SO4। कसरी बुझ्यौ त घोकेर, यो जान्नुपर्छ, पढ्नु होला। जस्तै आयो भ्यालेन्सी, सोडियमको भ्यालेन्सी 1, क्लोरिनको भ्यालेन्सी 1, क्लोराइडको भ्यालेन्सी पनि 1 है। प्लस माइनस दियो भने त्यो भ्यालेन्सी हुँदैन, त्यो भन्छ अक्सिडेसन नम्बर। सल्फेटको भ्यालेन्सी 2, कसरी बुझ्यौ त घोकेर। अब मानौ मैले सिम्बल भ्यालेन्सी घोकेको छु, सिम्बल लेखेँ, माथि भ्यालेन्सी दिएँ, क्रिस क्रस गरेँ, आफै फर्मुला आइहाल्छ। त यो कुरा तिनटै सिद्धियो, घरमा पढ्नु होला। तर नपढ्न सक्छ त त्यसको लागि हामीले चेक गरिदिन्छौँ। त हेर त एउटा क्वेसन गर त, पुल्चोकले सोधेको क्वेसन हो, लेख। The formula of the given compound, the formula of the given compound is capital MHPO4. Then the formula, देखिन्छ, then the formula of metallic oxide is option A M2O, B मा MO, C मा M2O3, D मा MO2। Fast. हामी क्वेसन दिन्छौँ, पुल्चोकले दिन्छ 1 मिनट, हामी 1 मिनट छोडिदिन्छौँ, ट्राई गर। ल अब च्याट बन्द। थुप्रैले ए लेख्या छ, कोही बी लेख्या छ, कोही सी लेख्या छ, कोही डी लेख्या छ। अब म यसको राइट आन्सर भन्छु है, यसको राइट आन्सर हो बी। अब राइट आन्सर पनि भन्यो। अब सिरियस हुनु, जसलाई बी आयो कन्फिडेन्ट, उसले च्याट लेख्नु हुँदैन। हेर मान्छेलाई च्याट पनि गर्न आउँदैन, किन? तिमी अन्नेसरी च्याट गर्छौ, त्यहाँ विद्यार्थी हुन्छ, 400-500 विद्यार्थी हुन्छ, सबलाई रिप्लाई दिन सकिँदैन, सबको च्याट हेर्न मिल्दैन। त त्यसैले म के भन्न खोजेको ध्यान दिनु। तिमी मानौ बी भने मैले राइट आन्सर, तिमीलाई बी आयो कन्फिडेन्ट छ, त तिमी च्याट गर्नु हुँदैन। अब जसले बी आएन, मानौ एकछिनलाई कोही सी निकाल्यो, अब मैले बी भने त्यो आन्सर त रङ भयो, त त्यो विद्यार्थीको काम के भयो, 1 मिनट टाइम हामीले थपिदिन्छौँ, उसले 1 मिनट अझै सोच्ने। कहिले काहीँ हेर्छौँ नि घरमा, आफू गऱ्यो आन्सर मिलेन, आन्सर हेऱ्यो आफै बुद्धि आउँछ। त त्यसैले रिचेक आफै बुद्धि लगाउने, 1 मिनट टाइम दिए, त्यो गरेर पनि आएन बल्ल अनि च्याट लेख्ने, सर बुझेन। अरूले च्याट लेख्नु हुँदैन। किन लेख्नु हुँदैन? अब त्यत्रो विद्यार्थी छ, हाम्रो ल्यापटपमा यहाँ बोर्डमा पढाइरहेको छु, ल्यापटपमा हेरिरहेको छु, त्यहाँ 3 जनाको नाम च्याटमा मात्रै छ। अब मान्नु 400 विद्यार्थी छ, त त्यो त सबैले च्याट लेख्नु त फर्र भागिरहन्छ माथि, त हामीले नपढ्दै भ्याइहाल्छ, माथि गइहाल्छ। त विद्यार्थीले के भनिदिन्छ, हामीलाई रेस्पोन्सै गरेन, हाम्रो क्वेसनको जवाबै दिएन। त्यसबाट मैले के मेसेज दिन खोजेको, हामीले रेस्पोन्स दिएको होइन त्यो नभन, तिमीलाई रेस्पोन्स चाहिएको छ कि छैन त्यो बुद्धि त हुनु पर्यो नि। तिमी कहाँ छौ, म कहाँ छु, हेर त पिएमा छौँ, पिएको स्टुडियोबाट पढाइरहेछौँ, त त्यो लिने बुद्धि त हुनु पर्यो। त त्यसैले च्याट अन्नेसेसरी नगर्ने, पोइन्ट नम्बर 1। फेरि सबको रिप्लाई दिन पनि अब मैले भनिसकेको, रिप्लाई जानेर नदिएको नसोच, फर्र माथि भागिहाल्छ, पढेकै होइन त कसरी दिने त। त त्यसको लागि के उपाय छ, ज्ञानी बनिदियो भने जसले बुझ्यो आउँछ उसले च्याट नलेख्ने। फेरि हामीले टाइम दियो, आन्सर भन्यो, फेरि रिचेक गर्यो, फेरि मान्यो रिचेक गर्दाखेरि तिमीलाई आइसक्यो, त्यसले पनि च्याट नलेख्ने। अझै आएन उसले लेख्नुपर्छ बुझेन, बढी लेख्नु पर्दैन, बुझेन मात्र लेख्यो अनि पुग्यो। अनि हामी एक दुईटाको हेर्छौँ, त्यसपछि हामी एक्सप्लेन गर्छौँ, त्यसपछि हामी नेक्स्ट क्वेसनमा गइहाल्छौँ। यही हो टेक्निक। त्यसैले बाबु नानीले यो टेक्निक डेभलप गरेर पढ्नु होला भन्ने आशा राख्दै अब म च्याट हेरेँ, बुझ्यो कि बुझेन? यो केस बुझेन, विवेक कार्किक बुझेन, आकाश महरा बुझेन, अलिसा रौनियार बुझेन है, नन स्टप आयो बुझेन। अब च्याट बन्द, हेरौ नन स्टप आयो बुझेन। त अब च्याट बन्द भनेपछि तिमी च्याट बन्द गर्ने, किन सुन्न थाल्ने। नत्र विद्यार्थी के हुन्छ, च्याट लेखिरहन्छ, यता हामी पढाइरहन्छौँ, सुन्दैन, बस सुनेन भने के हुन्छ, जति गरे पनि बुझ्दैन। फेरि सबैको च्याट पनि भनिसकेको छु, पोसिबलै छैन। कहिले काहीँ के हुन्छ, हाम्रो यहाँ च्याटै बन्द गरिदिन्छ, सबैको रिप्लाई कहाँ दिन सकिन्छ त। त त्यसैले फर्स्ट डे भएको हुनाले सबै कुरा भनिदिएको छु। च्याट नलेख्ने, बोर्डमा हेर त, serious. The formula of the given compound is MHPO4। Serious हुनु है। तिमीले घरमा खाना खाइसकेपछि एकचोटि 11 क्लासको बुक पल्टाउनु, सिम्बल भ्यालेन्सी फर्मुला। तिमीले सिम्बल भ्यालेन्सी फर्मुला हेऱ्यौ भने यो फस्फेट भेट्छ। हेर, फस्फेटको भ्यालेन्सी कति हुन्छ? 3। यो कहाँबाट आयो फस्फेटको भ्यालेन्सी 3? घोकेर आएको हो, त्यसैले यो घोक्ने पार्ट हो। ठिक। सेकेन्ड स्टेप के छ हेर त, एच जोडियो। अब यसमा एच जोडिदियो, तिमी पनि जोड। जोड्ने बित्तिकै भ्यालेन्सी एकले घटेर जान्छ। जति भ्यालेन्सी हुन्छ नि त्यसमा एक घटाइदिने। किन घटाइदिने? यो एसिड रेडिकल हो, माइनस, एचको काम के हो? +1। त 3 माइनस अब +1 भयो भने त 2 भएन। तर हामी प्लस माइनस भन्दैनौँ भ्यालेन्सीमा, त्यसैले हामी के भन्छौँ? एकले घटाइदिने। कुरा बुझ्यो? मानो यो बुझ्नमा आएन, मान 1 मिनटको लागि त म टेक्निक भन्छु। हेर टेक्निक हेर त, सोडियम कार्बोनेटको फर्मुला Na2CO3 तिमी सबलाई आउँछ यो, त्यो मलाई पनि थाहा छ कि सबलाई आउँछ। सोडियम बाइकार्बोनेटको फर्मुला के हुन्छ? NaHCO3, यो पनि तिमी सबलाई आउँछ। यो किन बेसी कुरा हो। अब हेर, यो भयो कलेजमा पढेको, यसलाई भन्छ नलेज। अब यो नलेजलाई केमा लैजाने? बुद्धिमा। बुद्धिमा कसरी लाने हेर त, यो के हो? कार्बोनेट CO3। Criss cross हेर त, भ्यालेन्सी कति आयो? 2। सोडियमको भ्यालेन्सी कति छ? 1। त्यस्तै यसमा हेर त, बाइकार्बोनेट HCO3 है, भ्यालेन्सी क्रिस क्रस कति आयो? 1। हो कि होइन भन त? त्यसबाट यो थियो नलेज, यसबाट हामी के निकाल्यौँ? बुद्धि। यही बुद्धिको नाम हो इन्ट्रान्स। कार्बोनेट छ, बाई भन्ने बित्तिकै एच जोड्ने। यसलाई सोडियम बाइकार्बोनेट पनि पढिन्छ, अर्को के पढिन्छ? Sodium hydrogen carbonate. त बाई भन्नु हाइड्रोजन भन्नु मिनिङ is same. यसबाट बुद्धि के आयो? बाई भन्ने बित्तिकै एच जोडिदिने, जति भ्यालेन्सी छ एकले घटाइदिने। यही बुद्धि यहाँ लगाऊ। फस्फेट थियो 3, एच जोड्ने बित्तिकै भ्यालेन्सी एकले घटेर गयो। अब थर्ड स्टेप यहाँ हेर, पहिलो स्टेप एउटा लाइन, दोस्रो स्टेप लामो, तेस्रो स्टेप हेर यहाँसम्म हेर एकैचोटि, यहाँ एम जोड्या छ, जोड त, जोड्यो, क्रिस क्रस यो 2 हुनुपर्छ, यहाँ हुनुपर्छ पर्दैन? क्रिस क्रस 2 छ त छैन। नहुनुको अर्थ के भयो? मेटलको पनि भ्यालेन्सी कति हुनुपर्छ? 2। मेटलको भ्यालेन्सी कति हुनुपर्छ? 2। ठिक। किन यो 2 भयो भने के भयो? 2 2 कट्यो, के बन्यो? MHPO4 बन्यो। त MHPO4 बन्नलाई तिमीले के हेरिरह? मेटलको भ्यालेन्सी कति छ भन त? 2। अक्साइड सोधेको छ, अक्सिजनको भ्यालेन्सी कति छ? 2। 2 2 गयो, आन्सर आयो। त्यसैले करेक्ट आन्सर के हो त? बी। अब मैले 30 सेकेन्ड दिएँ, मजाले सोच, बुझ्नेले च्याट नगर, अझै बुझेन उसले च्याट लेख्ने कहाँ बुझेन। हामी सुरुमा एक दुईटा क्लास एकदम राम्रो लिन्छौँ, किन बुझाउनु पर्यो नि, तिमीलाई आफ्नो ट्र्याकमा ल्याउनु पर्यो। अब दुई चारवटा क्लासमा पनि तिमी हाम्रो ट्र्याकमा आएन भने तबसम्म पुल्चोकको डेट पनि आएको हुन्छ, हामी सिधै उडाइदिन्छौँ एकैचोटि है। किन उडाइदिनमा न मेरो दोष हो न कोचिङको दोष हो, किन टाइम नै हुँदैन त के गर्ने त है। आखिर तिमी पनि त 2 वर्ष पढ्या हो, पढेको कुरा त एप्लाई गर्नु पर्यो नि, घरमा पढ्नु पर्यो नि। ल सरगमले भन्छ सर फेरि भनिदिनु त। अब यस्तो सरगम यो तालले पढ्यो भने तिमी इन्ट्रान्स पढेको बेकार हो। यो तालले सोच त फिजिक्स केमिस्ट्री म्याथ इङ्ग्लिस सबै 2 वर्षको कोर्स कसरी भ्याउँछौ तिमी त यो 2 महिनामा। असीम गौतमले भन्छ MHPO4 को भ्यालेन्सी कसरी? अरे MHPO4 भनेको कम्पाउन्ड हो। तिमीहरूको नलेज यस्तो झुत्रो देखिन्छ, लाग्छ कि कहाँ पढेको होला। वाटरको भ्यालेन्सी हुन्छ असीम गौतमले भन् त, कम्पाउन्डको भ्यालेन्सी हुँदैन। त्यसैले असीम गौतमले सोधेको छ उही क्वेसनमा MHPO4 को भ्यालेन्सी कति कसरी? MHPO4 को भ्यालेन्सी कहाँ भनेको छ र? सुशान्तले भन्छ क्वेसन पढेर भनिदिनु, यही हो र डिमेरिट यही हो। हाम्रो ल्यापटपमा यस्तो मजाको क्लियर छ, त्यहाँ त तेरो नेट प्रब्लम होला है, अथवा मोबाइलको स्क्रिन सानो होला। अब हामी आज त हेर्छौँ, भोलि हामीलाई नि के हुन्छ सबै नहेर्न भन्नुहुन्छ नि, च्याट बन्द गरिदिनुहुन्छ। गर्नु पनि पर्छ, म नि भन्छु बन्द गर्नुपर्छ, किन सबैको पोसिबल छैन। अब हेर अर्को प्रदीपले भन्यो नेक्स्ट क्वेसन जाउँ। अब यसले भन्छ लास्टको लाइन, सुब्रतमले भन्छ अलि ठुलो लेख्नु छ। अब कसको कुरा सुन्ने? यही डिमेरिट हो कसको अनलाइन क्लासमा। त्यसैले जे जति भने पनि अनलाइन क्लासमा राम्रो गर्न सकिँदैन। ठिक। ल म लास्टचोटि एकचोटि भनिदिन तयार छु।
कसको लागि भनिदियो लेख त, अब बाँकीले नलेख। गौरव दुलालले LOL लेख्छ, हेर त कस्ता बेकुफ छ त्यो, सबै गाली खान्छ यिनीहरूको। यहाँ यो लाउडली हाँस्ने कुरा यहाँ छ। गौरव दुलाल लाग्छ कि कस्तो ठाउँमा परेको होला यिनीहरू। विवेक वाग्ले, मेरो कुरा सुन्नु सर। के हो तेरो कुरा विवेक, भन त एकचोटि तेरो सुनिदिउँ। विवेक वाग्ले लेख च्याट, सबैले च्याटमा लेख। ऊ विवेकको माथि भइसक्यो, अब के हेर्नु उसको। विवेकले लेख त, के हो तेरो कुरा विवेक वाग्ले। अब लेख्दैन त मैले के भन्ने त। ल लेखेन है, अब आएन उसको, म अगाडि बढेँ। मातृका धामीले नाइस भन्छ। ल नेक्स्ट क्वेसन। अब हेर विद्यार्थी, विद्यार्थी भने होइन तिमी होइन, म आफ्नो पनि कुरा गर्छु। आफ्नै बानीले आफ्नै फ्लप खाने हो। एउटा विद्यार्थी कस्तो छ फटाहा, के लेख्छ, सर पहिलाकै भिडियो प्ले गरे हो, यहाँ क्लास चलिरहेको छ ल, उसले भन्छ पहिलाकै। यसको मतलब तिमी डिफरेन्ट सेक्सनमा गई गई पढ्छौ क्या हो। रविराजले भन्छ बेकारमा जाने भयो 12,000 रुपियाँ, कस्तो कलेजमा पढेको होला, कति तिर्या कलेजमा, के पढेर आइस, त्यो बुद्धि छ छैन है। ल ठिक छ, अब हामीले च्याट हेर्न बन्द गरिदिनु भयो। अब म फटाफट पढाइरहेको छु, ध्यान देऊ। जसले बुझ्यो त्यसको लागि नेक्स्ट क्वेसन। ठिकै भनेको छ, अनलाइन क्लास भनेको पोसिबल छैन। 400 विद्यार्थी चार थरीको हुन्छ, आफू कलेजमा पढेको छैन, बुद्धि छैन, सब कोरोना डिभिजन वाला हो। लेख नेक्स्ट क्वेसन, जसले बुझ्यो ट्राई गर। The formula of the calcium pyrophosphate, the formula of the calcium pyrophosphate is Ca2P2O7. Then the formula, सुनेर लेख्ने, then the formula of aluminum pyrophosphate is option A Al2P2O7, Al2P2O7, Al3P2O7 whole 4, Al4P2O7 whole 3. Try गर, 30 सेकेन्ड टाइम भयो, फास्ट। आन्सर आइसक्यो। सुदीक्षाको राइट आन्सर, सुदीपको right answer, Ashwin Pokharel right, Bipin Subedi right. अब रङ पनि भनौँ, रङको नाम मैले लिइनँ। फास्ट फास्ट च्याट गइरहेछ, भट्टाभट आइरहेछ, पढ्नै नपाए माथि जान्छ। एउटा विद्यार्थीले एफ लेखेको छ, अप्सन एबिसिडी लेख्छ एफ। सोच तिमी कस्तो हो विद्यार्थी होला, इन्जिनियरिङको तयारी गर्छ। ल केही भन्नु हुँदैन, फिजिकल क्लासमा पो भन्ने हो। यसको करेक्ट आन्सर हो डी। क्वेसन पनि आयो, आन्सर पनि आयो। जसले डी बुझ्यो त्यसले च्याट नलेख्नु होला, जसले गेस हाने होला त उसले एकचोटि सोच, जसको डी आन्सर आएन उसले एकचोटि अझै सोच, जसको डी आन्सर आएन एकचोटि सोच। मैले 30 सेकेन्ड दिएँ है, अझै भएन भने भन्नु, बुझेन म एक्सप्लेन गर्छु। सुन्ने बेलामा मजाले सुन्नुपर्छ। ल रोशन भन्छ गेस हानेको, अमन पाण्डे बुझेन, अलिसा रनियार बुझिन।
रिमाले बुझेन, उमङ्ग श्रेष्ठ बुझेन। ल, थुप्रै नबुझ्ने छन्। बोर्डमा हेर त, अब च्याट बन्द, बोर्डमा हेर्ने। किन म एकचोटि भनिसकेपछि क्लास होइन नि कि तिमी हात उठाएर सोध्छौ, अब च्याट हेर्न सकिँदैन यहाँ। ल, लास्टचोटि भन्छु, ट्राई गर। The formula of the calcium pyrophosphate is Ca2P2O7। अब सिरियस हौ त, के भनेको छ? क्याल्सियम पाइरोफस्फेट, त क्याल्सियम Ca भयो, पाइरोफस्फेट P2O7 भयो है। अब यहाँ तिमी के हेर्छौ? क्याल्सियमको भ्यालेन्सी कति हेर्छौ? हेर त, सिरियस हुनु है। फेरि यहाँ क्रिस क्रस हुन्छ नि त। पाइरोफस्फेटको भ्यालेन्सी 2 देखिन्छ, क्याल्सियमको भ्यालेन्सी 1 देखिन्छ। औँलालाई ध्यान देऊ, मैले के भनिरहेको छु। रियलमा क्याल्सियमको भ्यालेन्सी 1 हुन्छ र? हुँदैन नि त। कति हुन्छ त? 2। त जब यो 2 हुन्छ, जब यो 2 हुन्छ त यो कति हुनुपर्छ? 4। त भन कटेर हेर, 2 1 जा 2, 2 2 जा 4 आयो नि त। यसैबाट यो दिएको फर्मुलाबाट के निस्क्यो? पाइरोफस्फेटको भ्यालेन्सी कति आयो? 4। हेर, पाइरोफस्फेट P2O7 कति आयो? 4। एल्युमिनियमको कति हुन्छ? 3। अब क्रिस क्रस गरिदियो हेर, Al4 P2O7 whole 3 answer हो। बुझ्यो? बुझ्यो भन्यो विद्यार्थीले, बुझ्यो? यस, सबको सम्भव छैन, म्याक्सिममले बुझ्यो भन्यो, त्यसैले म मेटिरहेको छु। ल, यो इक्जाम्पल अब च्याट बन्द गर। कुरा बुझ्यो? फेरि भूपेन्द्र कटवालले भन्छ P2O7 कसरी 4? अरे लाटाहरू सुन्ने बेलामा सुन्दैन। हेरे भूपेन्द्र, कसरी 4? क्याल्सियमको दिएको फर्मुला के हो? Ca2P2O7। Serious, बोर्डमा चलिरहेछ भूपेन्द्र कटवाल। Ca2P2O7, यो Ca2P2O7 मा क्याल्सियमको भ्यालेन्सी हेर्न औँलालाई कति देखिन्छ? 1। P2O7 को कति देखिन्छ? 2। तर क्याल्सियमको भ्यालेन्सी 1 त हुँदैन नि। किन हुँदैन 1? हामीले पढाए होइन, घोके, त्यसैले त भन्छ यो घोक, सिम्बल भ्यालेन्सी घोक्ने हो, सिधा कुरा हो। अब क्याल्सियम भनेको 2 8 8 2 हेर, भ्यालेन्सी 2 फिक्स हो क्याल्सियमको, तर यहाँ त 1 देखियो। त जब यो 1लाई तिमी 2 बनाउँछौ त अटोमेटिकली यो 2 के भइहाल्छ? 4। त क्याल्सियमको 2 हुनलाई पाइरोफस्फेटको 4 हुनै पर्छ, यसरी 4 आएको हो। अब पाइरोफस्फेट 4 थाहा भयो, एल्युमिनियमको 3 थाहा छ, आन्सर आयो। मानौ यो बुद्धि आएन, त्यसैले त भनेको छु यो लाइन सिद्धियो घोक। तिमीले घोक्ने भने यसरी भेट्छ, एल्युमिनियम 3 भेट्छ, पाइरोफस्फेट P2O7 4, Chris cross गरिदियो, आन्सर आयो Al4P2O7 whole 3। बुझ्यो भूपेन्द्र? त्यसैले यो पार्टको नाम के थियो? घोक्ने कुरालाई घोक्नुपर्छ। केमिस्ट्रीमा च्यालेन्जिङ बन्नलाई घोक्नुपर्छ है। अब घोक्ने कुरा सिद्धियो, पहिलो पार्ट सिद्धियो। मैले के भने तीन किसिमको ब्रेन हुनुपर्छ। पहिलो ब्रेन घोक्ने कुरा, जो पार्ट मैले एउटा इक्जाम्पल देखाएँ, जो घोक्ने कुरा आउँछ म आफै भन्छु बाबु यो घोक, के के घोक्ने? सिम्बल, भ्यालेन्सी, यो दुईटा घोकेपछि मोलिकुलर फर्मुला आउँछ। त्यस्तै एटोमिक नम्बर 1 देखि 30 घोक्नै पर्छ है। अब इलेक्ट्रोनिक कन्फिगरेसन के हो? बुझ्ने कुरा। त म तीनटा बुद्धि हुनुपर्छ। पहिलो बुद्धि फिनिस्ड, घोक्ने कुरालाई घोक्नै पर्छ, जसको इक्जाम्पल देखाएँ। अब बुझ्ने कुरालाई बुझ्नै पर्छ, त्यसको इक्जाम्पल यहाँ सुरु हुन्छ। हेर बोर्डमा यो सुरु भयो है त, यति सुरु भयो र यसलाई मैले मेटेँ। ल, अब मैले यसलाई मेटिदिएँ, सिरियस हुँ, मेटेँ। अब म कहाँ गइरहेको छु? बुझ्ने कुरालाई बुझ्नुपर्छ। फर्स्टको क्वेसन बुझिएन भन्छ पदम बहादुर सुवेदी। अब पदम बहादुर सुवेदी र अब हामी सेकेन्ड क्वेसन गरिसक्यौँ, तिमी फर्स्टमै छौ। अब त्यसको लागि पढ्ने विद्यार्थीलाई हामी खोजी खोजी पढाइदिन्छौँ र बाबु हो। अब नपढ्नेलाई त हामी भनेर केही काम छैन, 11-12मा पढेन, अहिले पनि त्यस्तै हो भने त जसले बुझेन भने त्यसको लागि म नम्बर दिन्छु है। मेरो नाम हो डाक्टर मनोज कुमार झा। यो नामले चिन्दैन हेर, किन सर्टकट रुटिनमा लेखेको हुन्छ एमकेजे, एमकेजे सर। तिमीहरूको घरमा, रिलेटिभमा, छरछिमेकमा, टोलमा डाक्टर इन्जिनियर बनेको होला यो 20-25 वर्षमा, उसले मलाई चिनेकै हुन्छ एमके सर। 20-25 वर्षको मतलब बुझ्छ? तेरो उमेर कति भयो? 16 2 18 वर्षको आसपासमा होला। तिम्रो ड्याडी अङ्कलहरू कोही डाक्टर इन्जिनियर बनेको होला, त्यो मेरो चेला होला। त मैले के भन्न खोजेको, बाई चान्स अझै कसैलाई प्रब्लम भयो, अब ऊ चाहन्छ म पढौँ है, पढ्ने इन्ट्रेस्ट छ, घरको भन्छ नि आर्थिक स्थिति सुधार्नु छ, पढ्नु छ भने उसले बुझेन भने उसले मलाई फोन गरेर सोध्न मिल्छ। 9851099402 है। क्लासको बेला फोन उठ्दैन। पिएमा मेरो क्लास 7 AM देखि 6:30 PM हुन्छ। त यो बिचमा फोन उठ्दैन हेर। त तिमीले के गर्नु, 7 PM to 9 PM जे पनि सोध्न मिल्छ, जे पनि सोध्न मिल्छ। कपी कलम क्यालकुलेटर लिनु, न्युमेरिकल सोध्नु डाइरेक्ट है। अब मानौ एकछिनको लागि सपोज गर तिमीलाई अब चाहियो, अहिले जान्नु पर्यो बिचमा, त दिनभरि कुर्ने कुरा आएन, त हामी पनि त बिचमा ब्रेक भइरहन्छ नि क्लासमा। त तिमी मलाई फेसबुक पेज, मेरो फेसबुक पेज यही हो, पेज भन्छ नि, मलाई त्यति बेर आउँदैन, यो पेजमा तिमीले क्वेसन हाल्यो भने म आन्सर दिन्छु, वा वाट्सएप भयो हैन, वा भाइबर भयो, यही नम्बरमा तिमीले क्वेसन गर्न सक्छौ। तिमी मेरो फेसबुक फ्रेन्ड हुन सक्दैन हेर, किन? तिनवटा आइडी बनाएँ, तिनटै मेरो प्याक छ, 15,000 मेरो फ्रेन्ड छ, 12-13 हजार त खालि डाक्टर इन्जिनियर छ चेलाहरू। त त्यसैले विद्यार्थीलाई कामसँग मतलब छ है, नबुझेको कुरा तिमी सोध्न पाउँछौ। हेर, योभन्दा बढी सुविधा तिमीलाई कसले दिन्छ? मैले पिएमा पढाइदिने, पिएको बाहेक त मेरो जिम्मेवारी छैन, तर पनि मेरो सोच के रहन्छ, यदि मैले पढाइदिँदा विद्यार्थीलाई फाइदा हुन्छ भन्ने किन नगर्ने? जसको बेस्ट इक्जाम्पल भयो लास्ट इयरको पुल्चोकको प्रतीक दाहाल, ऊ बाबु लास्ट इयरको टप्पर काठमाडौँ पढेको होइन, धरान पढेको हेर, कुरा बुझ्छ? अब काठमाडौँमा नाम चलेको कति कलेज छ, सबलाई जित्दियो, किन? उसलाई म पढ्छु केही गर्ने इच्छा थियो, उसलाई हामीले हेल्प गरेको हो, नत्र 2 महिना पढाएर त 2 वर्ष कोर्स पोसिबल छ त? त तिमीले पढ्ने आफै हो, हामीले आइडिया दिने हो, हाम्रो आइडियालाई फलो गरेर तिमीले मेहनत गर्ने हो भने तब पुल्चोक C प्लसमा पनि भए पनि मजाले तेरो नाम निस्किन्छ। आज हामीले भन्छौँ केही, तिमी सुन्दैनौ, आफ्नो तालले गर्छौ भने त भने नि लास्ट बोर्ड फर्स्टको नाम निस्केन त तिम्रो हाल के होला? यति भन्दै अब म कहाँ गएँ, बुझ्ने कुरालाई बुझ्नुपर्छ। बोर्डमा हेर, केमिस्ट्री केही नआउने विद्यार्थी, तर उसले के सोचोस् होइन म अब पढ्छु भने त त्यसलाई म बुझाउन सक्छु, त्यति म कन्फिडेन्ट। यो मेरो 25 वर्षको अनुभव हो। जिरो हुनेलाई पनि हामी राम्रो गराउन सक्छौँ, तर भनेको कुरा पढिदिनु पर्यो नि त, त्यो कुरा हो है। यति भन्दै म अगाडि गएँ। ल हेरौँ त बोर्डमा, भन मलाई, अब म कहाँ गइरहेको छु, यो कुरा बुझ्ने कुरालाई बुझ्नै पर्छ, त्यसको इक्जाम्पल दिइरहेको छु, घोकेर पोसिबल छैन। जसको इक्जाम्पल आए भन त, फेरस सल्फेटको फर्मुला के होला? फेरस सल्फेटको फर्मुला के होला भन? सेक्युरिटी वार्निङ यो एलेक्स। ल तिमीहरूको आन्सर आयो। अब हेर, फेरस सल्फेटको फर्मुला पनि कतिले बिगारेको छ, FeSO3 लेखेको छ, आमामामा, Fe2SO4 whole 3 पनि लेखेको छ। अब यसैबाट सोच त तिमीहरूको लेभल के हो? म्याक्सिममको आन्सर राइट हो। यो त 7 क्लासको विद्यार्थीलाई आउँछ बाबु आजकल। Fe2SO4 लेखेको छ आकाश महराले, रङ आन्सर हो। प्रशान्त सुवेदी FSO4 right answer हो है। Fe3SO4 रिमाले लेखेको छ, रङ आन्सर हेर। करेक्ट आन्सर के हो? त्यसैको लागि हेर सिम्बल भ्यालेन्सी जान्नुपर्छ। करेक्ट आन्सर हो FeSO4 ferrous sulphate. ठिक। अब नेक्स्ट क्वेसन, फेरस सल्फेटमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ भन? आइरनको चार्ज, आइरनको अक्सिडेसन नम्बर कति हुन्छ भन त? सोझै 2 लेख्छौ भने रङ हुन्छ। को असीम गौतम +2। ल आन्सर आयो कि म लेखिहाल्छु फेरस आयन हेर है। फेरि नेक्स्ट क्वेसन आयो, फेरस आयनसँग कतिवटा इलेक्ट्रोन छ? फेरस आयनसँग यहाँ छ भर्ने, fill in the blanks. Ferrous आयनसँग कतिवटा इलेक्ट्रोन छ? अहिलेसम्म 3 जनाको राइट। ए कति रङ लेखेको छ, आमामामा, 3 पनि लेखेको छ, 2 पनि लेखेको छ। हेर त, 1 लेख्ने पनि छ। रोशन के छ, झेन्डी 25 लेखेको छ, टेक सिंह जसको नाम लेखेको सब रङ हो। प्रदीप भट्टले लेख्छ -2। हेर त, इलेक्ट्रोन पनि -2 हुन्छ र? तिम्रो मेरो गोजीमा -10 रुपियाँ छ भन्न पाइयो? अब फेरि बोर्ड हेर, जब सुन्ने बेलामा सुन्दैनौ, आफै फ्लप खान्छौ। हेर, जसलाई यो मानव फेरस आयनसँग कतिवटा इलेक्ट्रोन छ आएन मान, त त्यो विद्यार्थीको डिमेरिट के भयो? यहाँ छ हेर, उसको डिमेरिट यहाँ छ हेर, उसले एटोमिक नम्बर 1 देखि 30 घोकेन। यति कुरा सिद्धियो, कटको मतलब सिद्धियो। 10 क्लासमा हाम्रो गुरुहरूले 10 क्लासमा सिकाउनु भयो एटोमिक नम्बर 1 देखि 20। 11 क्लासमा गुरुहरूले घोकाउनै पर्छ, किन रुल हो। कति? एटोमिक नम्बर 1 देखि 30। पुलचोकमा कोर्समा पनि कति हो? 1 देखि 30। किन 1 देखि 30 को बिचमा के दिँदैन? एटोमिक नम्बर दिँदैन, त्यो आफै जान्नुपर्छ। तर यो घोक्ने कुरा पनि सिद्धियो, मैले पनि मेटेँ। एटोमिक नम्बर घोकेको भए त्यसले बिगार्ने थिएन। अब एटोमिक नम्बर 1 देखि 30 को बिचमा आइरनको एटोमिक नम्बर कति हुन्छ? 26 प्लस 26, अब प्लस 2 को मतलब दुईटा गयो, त करेक्ट आन्सर कति हो? 24। अब हेर, फेरस आयन जोसँग इलेक्ट्रोन छ 24, त्यसको मलाई के चाहिएको हो थाहा छ? के चाहिएको हो? Electronic configuration. अब इलेक्ट्रोनिक कन्फिगरेसनको लागि के नलेज हुनुपर्छ भन त? के नलेज हुनुपर्छ त? नलेज हुनुपर्छ अफबाउ प्रिन्सिपल। अब एकदम सिरियस हुनु होला है सुन्दै। अफबाउ प्रिन्सिपल, यो अफबाउ प्रिन्सिपल तिमी 4 वर्ष पढिसक्यौ, 9 10 मा पनि राम्ररी पढाउँछन्, तर डिटेल पढाइ हुन्छ 11 क्लासमा। 11 क्लासको कुन च्याप्टर? Atomic structure. मान्नु जसलाई आएन, मैले भनिदिएँ 11 क्लासको एटोमिक स्ट्रक्चर, त तेरो नैतिक धर्म के भन्छ? 11 क्लासमा एटोमिक स्ट्रक्चर गएर एकचोटि हेर्ने अफबाउ प्रिन्सिपल, आफै बुद्धि आउँछ। अफबाउ प्रिन्सिपल मैले बोर्डमा लेखिदिएको छु हेर, 1s, 2s, 2p, 3s, 3p, 3d, 4s, 4p, 4d, 4f, 5s, 5p, 5d, 5f। यसलाई काटौँ। मलाई थाहा छ कि तिमी सबलाई यो आउँछ। हेर्छौ, तिम्रो राम्रो कुरा पनि म भन्छु नि, सबलाई आउँछ, जस्तो सुकै विद्यार्थीलाई पनि आउँछ। किन? 9 10 मा सुनेकै हुन्छ, 11 मा डिटेल पढेकै हुन्छ, जहाँ पनि पढाइ हुन्छ, र 12 मा रिमाइन्ड हुन्छ। त 12 मा रिमाइन्ड कसरी हुन्छ? त 12 मा पढाइ हुन्छ आइरन च्याप्टर, 12 मा पढाइ के हुन्छ? Copper chapter. तिमी घरमा 12 क्लासको किताब पल्टाउ त पाना लेखेको हुन्छ कपर, हेडिङ कपर, त्यहाँ लेखेको हुन्छ symbol, atomic number, atomic weight, electronic configuration लेखेको हुन्छ। त्यो इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नलाई तिमीलाई यो आइडिया हुनुपर्छ। तर अहिले म बोर्डमै लेखिदिएको छु। अब यो हेरी हेरी आन्सर भन त, के होला आन्सर? हेर, 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, यहाँ रे यहाँ यतिसम्म गन त 20 होला, ठ्याक्कै ठ्याक्कै गन 20 भयो 20। अब बच्यो कति? 4। अब 4s पछि इलेक्ट्रोन कहाँ जान्छ? 3d मा। त रुललाई फलो गर्यो भने आन्सर के हुनुपर्छ? ए। सब कुरा बोर्डमा क्लियर छ है। अब मैले अप्सन ए दिएँ, तिमीहरू च्याटमा के लेख? ए राइट, ए रङ, दुईटा कुरा मात्र लेख, राइट कि रङ? केशव पाठकले रङ भन्यो, अर्जुन ओलीले रङ भन्यो। अहिलेसम्मको च्याटमा एकजना पनि मैले हेरिनँ जो ए राइट, दीपक पौडेलले राइट भन्यो। हेर त लाटा, यो यति राइट भन्ने विद्यार्थीले 9 क्लास 10 क्लास पनि राम्ररी पढेको छैन भन्नुपर्छ। यो त 10 क्लासको क्वेसन हो, कपर र chromium half fill full fill more stable. हेर यो रङ आन्सर हो, किन? यहाँ half fill full fill more stable हुन्छ, त्यसैले रङ भएको हो। अब यो रङ हो त अप्सन बी मैले दिएँ। हेर यति मैले सेम लेखेँ, के सारिराख्नु लाइन बाई लाइन, सर्टकट लेख्ने